आफ्नो दुवै मृगौला फेल भएपछि लमजुङकी एक महिलाले सहयोगको याचना गरेको समाचार लमजुङ टेलिभिजनमा हेरेपछि आर्थिक सहयोग जुट्न थालेको छ। मर्स्याङदी गाउँपालिका 6 दिङदिङ निवासी 36 वर्षीय मिँनमाया गुरुङको दुवै मृगौला फेल भएको समाचार हेरेर मर्स्याङदी गाउँपालिका 4 घोप्टे घर भई हाल वैदेशिक रोजगारीमा बराइन रहेका 26 वर्षीय उमबहादुर गुरुङले आफू र सँगै रहेका केही साथीहरूबाट सहयोग जुटाएर 43,150 रुपियाँ आर्थिक सहयोग गरेका छन्। यस्तै मर्स्याङदी गाउँपालिका 2 घनपोखरा प्रवि घर भई हाल वैदेशिक रोजगारीमा कतारमा रहेका सुखबहादुर तामाङले नगद 5,500 रुपियाँ आर्थिक सहयोग गरेका छन्। यस्तै क्याम्पस लेभल अध्ययन गर्दै आएका वेसीशहर नगरपालिका 10 साधु निवासी 20 वर्षीय साजन तामाङले पनि 2,000 रुपियाँ सहयोग गरेका छन्। मिँनमायालाई अन्य सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहेको उनको परिवारले जनाएको छ। सहयोग गर्नेहरूले थप सहयोग जुटाउन लागि पर्ने समेत बताएका छन्। मिँनमाया गुरुङलाई सहयोग गर्न चाहनेहरूले लमजुङ टेलिभिजनको कार्यालय वा फोन नम्बर 066 521 306 अर्थात् एभरेस्ट बैङ्कको खाता नम्बर 027 00525 200 420मा रकम जम्मा गर्न समेत सक्नुहुनेछ। जिल्ला प्रहरी कार्यालय लमजुङले वेसीशहर नगरपालिका भित्रका दुई स्थानमा रहेका अवैध गाँजा बोटहरू फडानी गरेको छ। वेसीशहर नगरपालिका 5 स्थित रमाइलो डाँडा र वडा नम्बर 3 स्थित काउलेपानी क्षेत्रमा रहेका अवैध गाँजा बोटहरू फडानी गरिएको हो। प्रहरी नायब निरीक्षक दीपक राणाको नेतृत्वमा खटिएको प्रहरी टोलीले स्थानीय जनप्रतिनिधिको रोबरमा 1200 भन्दा बढी गाँजा बोट फडानी गरेको छ। आइतबार सो संख्यामा गाँजाका बोटहरू फडानी गरिएको हो। अवैध रूपमा फैलिएका गाँजाका बोटलाई फडानी गर्नेदेखि पोल्नेसम्मको कार्य भएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। प्रहरीले यसअघि पनि विभिन्न क्लब, समूह तथा आफ्नै नेतृत्वमा पनि अवैध गाँजा बोटहरू फडानी गर्दै आएको छ।